एबी न्युज एट 2 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। गरिमा चौधरीलाई न्यायको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। पीडित परिवारसँग भएको सहमति कार्यान्वयनमा गम्भीर बन्न सरकारलाई आग्रह। रुकुम पश्चिमको सानीभेरी 8मा गाडीको ठक्करबाट दुईजनाको मृत्यु। गाडीबाट ओर्लिएका आमा छोरीलाई अर्को गाडीले ठक्कर दिँदा ज्यान गयो। काठमाडौँको तारकेश्वरमा निर्माणका क्रममा गरिएको जमिन कटानका कारण पहिरो गयो। 50 घर प्रभावित, 5वटा घर उच्च जोखिममा। चितवनको खोरसोर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा पर्यटकको घुइँचो। खोरसोरमा आएका जंगली हात्तीमा पर्यटक आकर्षित।
एक महिना भयो गएको, अनि अहिले यो गोविन्देको आगमन।
र बंगालको खाडीमा पनामाको झण्डा भएको एउटा मालवाहक जहाज डुब्यो। जहाजमा सवार 24 जनाको अवस्था अज्ञात।
Shivam Cement.
खबरको सिलसिला प्रारम्भ गरौं सरकार र पीडित परिवारबीच सहमति सम्बन्धी प्रसंगबाट। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनामा न्यायको माग गर्दै स्वतन्त्र नागरिक समूहले आइतबार काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानूनी कारवाही गर्न, पीडित परिवारलाई न्याय दिलाउन तथा घटनाको सत्य तथ्य सार्वजनिक गर्न माग गरेका छन्। उनीहरूले हातमा विभिन्न माग सहितका प्लेकार्ड बोकेर नाराबाजी समेत गरेका थिए। प्रदर्शनकारीहरूले सरकार र पीडित परिवार बीच भएको सहमति कार्यान्वयनमा सरकार गम्भीर बन्नुपर्ने र गरिमा चौधरीको परिवारले न्यायको अनुभूति गर्ने गरी दोषीमाथि प्रभावकारी कानूनी कारवाही हुनुपर्ने माग गरेका छन्। यसअघि गैराती गरिमा चौधरीमाथि भएको जघन्य अपराधको घटनालाई लिएर नेपाल सरकार र पीडित परिवारबीच 3 बुँदे सहमति भएको थियो। गृहमन्त्री सुधन गुरुङ सहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरू, पीडित बालिका गरिमा चौधरीका अभिभावक तथा सरकारका प्रतिनिधिबीच सहमति भएको हो। सहमति अनुसार जघन्य आपराधिक घटनामा नागरिकको अपेक्षा अनुसार विद्यमान कानूनमा रहेको कसुर र सजायको व्यवस्था पुनरावलोकन गरी कानून तर्जुमाका लागि सुझाव सहितको प्रतिवेदन 7 दिनभित्र पेश गर्ने निर्णय भएको छ। यसका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 7 सदस्य गरिमा न्याय संकल्प समिति गठन गरिने भएको छ। त्यस्तै पीडित परिवारको अपेक्षा अनुसार बालिका गरिमा चौधरीको शालिग निर्माण गर्न पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग समेत समन्वय गरी पहल गर्ने सहमति भएको छ। पीडित बालिकाको अभिभावकले आफ्नो रीति रिवाज तथा संस्कार अनुसार अन्त्येष्टि गर्ने विषयमा पनि सहमति भएको छ। सहमति पत्रमा नेपाल सरकारका तर्फबाट गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी तथा कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले हस्ताक्षर गरेका छन्। पीडित परिवारका तर्फबाट गरिमा चौधरीका बुबा मनोज कुमार चौधरी र आमा मिनमती चौधरीले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। रुकुम पश्चिममा आज बिहान गाडीको ठक्करबाट आमा छोरीको मृत्यु भएको छ। गाडीको ठक्करबाट घाइते भएका गुल्मीको रुरु क्षेत्र गाउँपालिका 4 बलेट कचाकाकी 26 वर्षीय स्वस्तिका पौडेल र उनकी 2 वर्षीय छोरी सान्दिका ग्यावालीको उपचारका क्रममा रुकुम पश्चिम जिल्ला अस्पताल सल्लेमा मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान 8:30 बजेतिर सानीभेरी गाउँपालिका 8 एकान्त स्थित मध्य पहाडी सड़क खण्डमा क प्र 02001 ख 1070 नम्बरको यात्रुवाहक गाडीमा आमा छोरी सवार थिए। त्यही बीचमा छोरी सान्दिकाले शौच गर्न खोजेपछि आमा स्वस्तिकाले गाडी रोक्न लगाएर ओर्लिएको र त्यही क्रममा सिमलीबाट चौरजहारीतर्फ जाँदै गरेको भे 1 ज 1482 नम्बरको गाडीले ठक्कर दिएको जनाइएको छ। घटनापछि पुगेको प्रहरी टोलीले आमा छोरीलाई उद्धार गरी सानीभेरी गाउँपालिकाको एम्बुलेन्सबाट जिल्ला अस्पताल सल्ले पुर्याएको थियो। सल्ले अस्पतालमा चेक जाँच पछि 9:30 बजेतिर आमा छोरीलाई चिकित्सकले मृत घोषणा गरेका थिए। ठक्कर दिने गाडीका चालक सानीभेरी गाउँपालिका 3 चौखेका 22 वर्षीय अमर विक प्रहरीको नियन्त्रणमा छन्। आमा छोरी रुकुम पश्चिमको सदरमुकाम मुसिकोटबाट सुर्खेत हुँदै गुल्मी जाने क्रममा दुर्घटना परेको जनाइएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 जरङ्खो स्थित अष्टमान टोलमा घर निर्माणका क्रममा गरिएको जमिन कटानपछि पहिरो जाँदा करिब 50 घर प्रभावित भएका छन्। पहिरोका कारण 4-5 घर प्रत्यक्ष रूपमा उच्च जोखिममा परेका छन् भने टोलको आवत जावतमा समेत समस्या भएको स्थानीयले बताएका छन्। घर निर्माणका लागि डोजर प्रयोग गरी जमिन खनेपछि क्षेत्रमा पहिरोको समस्या देखिएको हो। करिब 2 वर्षदेखि जमिन खन्ने तथा घर निर्माणको काम भइरहेको भए पनि निर्माणको काम निकै ढिलो गतिमा अघि बढेको स्थानीयको गुनासो छ। स्थानीयले निर्माणाधीन घरका कारण सड़कमा माटो तथा बालुवा थोप्रिँदा हिडडुल गर्न समेत कठिन भएको बताएका छन्। निर्माण स्थलबाट माटो हटाउने तथा बाटो सफा गर्ने काम नियमित नभएको उनीहरूको भनाइ छ। पहिरो जानु अघि उक्त क्षेत्रमा यस्तो समस्या नरहेको र डोजर लगाएर जमिन काटेपछि समस्या सुरु भएको उनीहरूले बताएका छन्। समस्या समाधानका लागि जनप्रतिनिधिलाई समेत जानकारी गराउँदै आए पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। आज कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको विभागको भनाइ छ, जसको प्रभावले कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा गण्डकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज अपराह्न देशभर साधारणतया बादल लाग्ने र हिमाली तथा पहाडी भूभागका धेरै स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। आज राति पनि देशका हिमाली भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र तराई भूभागका केही तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। विभागले मनसुनको प्रभाव कायमै रहेको भन्दै जोखिमयुक्त र नदी खोला तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी र पहिरो जाँदा मुख्य राजमार्गहरूमा भएको अवरोध कायमै रहेको छ। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थुप्रै सड़क खण्डहरूमा यातायात प्रभावित भएको छ। कोशी प्रदेशको भोजपुरमा मध्य पहाडी लोकमार्ग बाढीका कारण प्रभावित भएको छ। यस्तै इलामको मेची राजमार्गमा पहिरोका कारण सड़क पूर्ण रूपमा अवरुद्ध छ। बागमती प्रदेशमा रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सड़क, नुवाकोटको मध्य पहाडी लोकमार्ग र टोखा छहरे सड़क खण्डका साथै धादिङको दामन पाखरिन सड़क खण्ड पनि पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएका छन्। भोटेकोशी गाउँपालिकाको कोदारी र लिपिङमा पहिरोका कारण अरनिको राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। बीपी राजमार्गमा सम्भावित बाढीका कारण राति सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। कान्ति लोकपथमा पनि बाढी र पहिरोको जोखिमका कारण रातिको समयमा सवारी सञ्चालनमा रोक लगाइएको छ। गण्डकी प्रदेशका बागलुङ काली गण्डकी करिडोर, मुस्ताङ, बेनी जमसम र मनाङ चामे बेसी सहर सड़क खण्डमा पहिरोका कारण यातायात एकतर्फी मात्र सुचारू छ। बागलुङमा दुईतर्फी सड़क खुलाउने अझै केही समय लाग्ने देखिएको छ। रोल्पाको शहीद मार्ग गोराही थवाङ रुकुम पहिरोका कारण पूर्ण रूपमा ठप्प छ। कर्णाली प्रदेशको रुकुम पश्चिममा बाढीका कारण जाजरकोट डोल्पा सड़क खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। प्रहरीले बाढी र पहिरोको जोखिम कायमै रहेकाले यात्रामा निस्कनु अघि सड़कको अवस्था बुझ्न र आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मुस्ताङ स्थित मुक्तिनाथ मन्दिरको दर्शन गरेका छन्। राष्ट्रिय गौरवको योजना कोरोला सड़क अन्तर्गत म्याग्दी खण्ड हुँदै शनिबार दिउँसो मुस्ताङ पुगेका प्रधानमन्त्री शाहले आज मुक्तिनाथ मन्दिरमा दर्शन गरेका हुन्। काठमाडौँबाट निजी भ्रमणको सिलसिलामा मुस्ताङ पुगेका प्रधानमन्त्री शाह जमसम स्थित होटल ओम होम्समा बसेका थिए। प्रधानमन्त्री शाह दर्शनपछि काठमाडौँतर्फ फर्किएको जनाइएको छ। प्रतिनिधि सभाको भोलि बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक भएको छ। बैठकमा विधेयकहरूमाथि छलफल र मन्त्रालयगत प्रश्नोत्तरको सम्भावित कार्यसूची राखिएको छ। सोमबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री शिशिर खनालले राजधानी पहिलो संशोधन विधेयक 2083 र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083लाई दफावार छलफलका लागि समितिमा पठाउन प्रस्ताव गर्ने कार्यसूची छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 पेश गर्ने जनाइएको छ। बैठकको सुरुमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम रहेको संसदका महासचिव पद्मप्रसाद पाण्ड्याद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरलाई विश्वासको मत नदिन नेपाली कंग्रेसले व्हिप जारी गरेको छ। नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलले मुख्यमन्त्री थापा मगरले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न सांसदहरूलाई व्हिप जारी गरेको हो। मुख्यमन्त्री थापा मगरले भोलि 1 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको छ। सोही विषयमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक पुकार महर्जनले एक पत्र जारी गर्दै कंग्रेसका सबै सदस्यहरूलाई अनिवार्य उपस्थित हुन र प्रस्तावको विपक्षमा मतदान गर्न निर्देशन सहित व्हिप जारी गरेका हुन्। मुख्यमन्त्री थापाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा बागमती प्रदेश सभा नियमावली 2074 को नियम 143 बमोजिम मुख्यमन्त्रीले विश्वासको मतको प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। गत बिहिबार एमाले, नेकपा र राप्रपाको समर्थनमा सरकारमा दावी गरेका थापा मगर शुक्रबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनले सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए भने 7 सदस्य मन्त्री परिषद पनि गठन गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले बडीमालिका भगवती माताको पूजा आजा गरी परम्परागत पेटारो डोटीबाट बडीमालिकातर्फ पठाएका छन्। सुदूरपश्चिमको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्व बोकेको बडीमालिका पेटारो पठाउनका लागि मुख्यमन्त्री भट्टले प्रदेश सरकारका मन्त्रीहरू तथा अन्य सम्बन्धित व्यक्तिहरूको उपस्थितिमा विधिपूर्वक पूजा अर्चना गरेका हुन्। पूजापछि परम्परागत विधि अनुसार पेटारोलाई बडीमालिकातर्फ प्रस्थान गराइएको छ। बडीमालिकामा पूजा गर्न डोटीबाट पेटारो पठाउने परम्परा लामो समयदेखि चलिआएको छ। पेटारोमा बडीमालिका भगवतीलाई चढाइने विशेष पूजा सामग्री समावेश गरिने र सरकारी पूजा टोलीले पैदल यात्रा मार्फत बडीमालिका पुगेर निर्धारित विधि अनुसार पूजा गर्ने परम्परा छ। परम्परा अनुसार पेटारो पठाउने क्रममा विभिन्न धार्मिक स्थलमा पूजा आजा गर्दै टोली बडीमालिकातर्फ अघि बढ्ने गर्दछ। बडीमालिका पुगेर डोटी, बाजुरा तथा जुम्लाबाट पुगेका सरकारी पूजा टोली बीच समन्वय गरी मुख्य पूजामा सहभागी हुने परम्परा रहेको छ। बडीमालिकाको यस वर्षको मुख्य पूजा भदौ 11 गते हुने भए पनि दर्शनार्थीको बढ्दो चापलाई मध्यनजर गर्दै भदौ 1 गतेदेखि नै मन्दिरमा पूजा तथा मेला लगाइएको छ। पेटारो पठाउने परम्पराले बडीमालिका भगवतीप्रतिको धार्मिक आस्था मात्र नभई सुदूरपश्चिमको इतिहास, संस्कृति र मौलिक परम्परालाई समेत जीवन्त राख्दै आएको छ। राज्य स्तरबाट निरन्तरता दिँदै आएको यो परम्परालाई प्रदेश सरकारले पनि संरक्षण र प्रवर्धन गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme energy drink.
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र IPTV भनेकै
Web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
गरिमा चौधरीलाई न्यायको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। पीडित परिवारसँग भएको सहमति कार्यान्वयनमा गम्भीर बन्न सरकारलाई आग्रह। अब बाँकी खबर। चितवनको खोर्सर स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा पर्यटकको ओइरो लागेको छ। पर्यटकीय दृष्टिकोणले अहिले अफ सिजन मानिने याम भए पनि खोर्सरमा आएका जंगली हात्ती गोविन्दे र रोनाल्डो पर्यटकका लागि मुख्य आकर्षण बनेका छन्। यहाँ वर्षेनी रोनाल्डो, गोविन्दे, धुर्बे, सेरगत जस्ता जंगली हात्ती आउने र केही समय बस्ने गर्दछन्। सोही कारण वर्षाको समय भए पनि हिजो आज हात्ती हेर्न पुग्ने पर्यटकको भिड लाग्ने गरेको छ। यसपटक रोनाल्डो करिब 2 महिना बसेर फर्केपछि अहिले गोविन्दे आएको छ। हालै आएको गोविन्दे मातिएको अवस्थामा रहेकाले अन्य जंगली हात्तीलाई लखेट्ने र घरपालुवा हात्तीको पछि लाग्ने गरेको छ। यसले कर्मचारी तथा पर्यटकका लागि जोखिम बढाएको हात्ती प्रजनन केन्द्रले जनाएको छ। हाल केन्द्रमा
गोविन्दे गज आएको अब 2 महिना त त्यही रोलान्डो बस्यो, ऊ गएपछि यो आयो, आएको पनि 1 महिना भयो। अब 1 महिना भइसकेपछि यो मातेको पनि हो र अहिले चाहिँ हामीहरूको हात्ती खटर पाटनमा बिहानै घाँस काट्न जाँदाखेरि सँगै जाने, हात्तीलाई घाँस काट्न समेत दिइराखेको छैन। त्यसपछि अब 10 बजे 10:30 बजे हात्ती चराउन लगेपछि हात्तीको पछि पछि नै गइराखेछ। माउ बच्चालाई चराउन अलि अप्ठ्यारै हुन्छ, अब लखेटिराखेछ, भगाउँदै चराउँदै गरेर दिनहुँ अहिले 1 महिनादेखि यही ताल चाहिँ भइराख्नु भएछ एकदम, र एकदम अप्ठ्यारो भइराखेछ। अब जङ्गली हात्ती हो, जङ्गली हात्तीसित आफ्नो सावधानी अपनाएर कामकाज आफ्नो सम्पूर्ण स्टाफलाई गर्दै गराउँदै।
हाल केन्द्रमा 9वटा माउ र 6वटा छावा छन्। 5वटा पोथी हात्ती गर्भवती रहेका छन्। हिजो आज पर्यटक हात्ती सफारीका लागि भन्दा यहाँका हात्ती र छावा हेर्न बढी आउने गरेका छन्। बेलर इन्टरनेसनल एकाडेमी बनेपामा श्री राष्ट्रिय सेवा दल काभ्रेद्वारा सञ्चालित CSM 21 सिनियर डिभिजन एनसीसी तालिमको प्रथम प्रवचन समारोह सम्पन्न भएको छ। यस वर्ष एनसीसी तालिममा काभ्रे पलाञ्चोकको बेलर इन्टरनेशनल एकाडेमी सहित 5वटा विद्यालयका 150 जना विद्यार्थी सहभागी हुँदैछन्। प्रत्येक विद्यालयबाट 15 जना छात्रा र 15 जना छात्र गरी 30 जना विद्यार्थीलाई सहभागी गराउन लागि हो। तालिमको अवधि कुल 100 दिन रहेको श्री मेहरजङ गणका गणपति प्रमुख सेनानी झलक सुवेदीले जानकारी दिएका छन्। तालिम मार्फत विद्यार्थीहरूलाई अनुशासन, नेतृत्व विकास तथा विपदका समयमा उद्धार र सहयोग गर्न आवश्यक सीप प्रदान गरिनेछ। तालिम सम्पन्न भएपछि सहभागी विद्यार्थीहरूले विपद तथा आपतकालीन अवस्थामा विभिन्न स्थानमा आवश्यक सहयोग गर्न सक्ने क्षमता विकास गर्ने अपेक्षा गरिएको छ। बेलर इन्टरनेशनल एकाडेमीमा यस वर्ष सञ्चालन हुन लागेको एनसीसी तालिम 8औं ब्याच भएको विद्यालयले जनाएको छ। होटल व्यवसायीहरूले पछिल्लो समय होटल व्यवसाय सञ्चालनमा कठिनाई भएको बताएका छन्। झापाको काकरभिट्टा होटल व्यवसायी महासंघले आयोजना गरेको कार्यक्रममा होटल व्यवसायीहरूले अहिले कामदारको ज्याला र कोठा बहाल तिर्न नसक्ने अवस्थामा पुगेको गुनासो गरेका छन्। सीमानाका क्षेत्रका होटलहरूमा थप समस्या भएको उनीहरूको भनाइ छ। भारतीय पर्यटकलाई 25,000 भारतीय रुपियाँ सीमा नाकामा अनावश्यक चेक जाँच, बिजुलीमा भ्याट, ग्यासको हाहाकार र साँझ 10 बजे नै बन्द गर्नुपर्ने अवस्थाले पलायन हुने अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले सरकार र स्थानीय तहले होटल व्यवसायका लागि दक्ष कामदार उत्पादनमा लगानी गर्नुपर्ने पनि बताएका छन्। दक्ष कामदार भए कामको ग्यारेन्टी आफूहरूले लिने उनीहरूको भनाइ छ। डोटीको दिपायल सिलगढी नगरपालिका 2 एयरपोर्टका 16 वर्षीय प्रदीप लुहार जन्मेदेखि नै ओछ्यानमा छन्। शारीरिक समस्याका कारण उनी आफै उठ्न, बस्न र हिँडडुल पनि गर्न सक्दैनन्। छोराको निरन्तर हेरचाहसँगै परिवारको दैनिक गुजारा चलाउने जिम्मेवारीले लुहार परिवारको जीवन कष्टकर बनेको छ। 16 वर्षको उमेरमा अधिकांश बालबालिका विद्यालय जान्छन्, साथीसँग खेल्छन् र भविष्यका सपना बुन्छन्। तर डोटीका प्रदीप लुहारको जीवन भने जन्मेदेखि नै ओछ्यानमा सीमित छ। शारीरिक समस्याका कारण प्रदीप आफै उठ्न, बस्न र हिँडडुल गर्न सक्दैनन्। दैनिक जीवनका सामान्य काम समेत अरूकै सहयोगमा गर्नुपर्ने अवस्था छ। प्रदीपलाई उचालेर खाना खुवाउनुपर्छ। दिसा पिसाब गराउनदेखि दिनरात हेरचाह गर्नुपर्ने जिम्मेवारी परिवारकै हो। उमेर बढ्दै जाँदा उनको तौल र हेरचाहको जिम्मेवारी पनि बढ्दै गएको परिवार बताउँछन्।
मैले आफूले सक्ने अनुसारसम्म उपचार पनि मैले आफ्नो भएकोसम्मको आफूले इन्डियातिर भाँडा माझीबाट पनि आफूले सके खाए नखाइबाट पनि रोजगारी आफ्नो बेरोजगार अरूबाट पनि डाङतिरतिर पनि भेगाया, देवतातिर मैले कोसी तर्या, लाग्दोष हुन् कि भन्ने भूत पितृ कोही हुन् कि कसैको मन्तो मुख हो कि भन्ने उनीहरू सेवा चाकरी पनि अर्या।
प्रदीपकी आमा तारा लुहारका लागि छोराको हेरचाहसँगै घर चलाउने जिम्मेवारी पनि थपिएको छ। 4 छोरी र 2 छोरा गरी 6 सन्तान रहेको परिवारको मुख्य आयस्रोत आमाले गर्ने दैनिक ज्याला मजदुरी हो। कहिले गिट्टी कुट्ने त कहिले ढुङ्गा बोक्ने। दिनभर मजदुरी गरेर कमाएको पैसाले परिवारको खाना, लत्ता कपडा र छोराछोरीको पढाइ खर्च धान्नुपर्ने बाध्यता छ। प्रदीपका बुबा बाजी लुहार पनि उमेर ढल्किँदै गएको र नियमित काम नपाउने अवस्थामा छन्। काम खोज्दा पनि सहजै काम नपाइने र घरमै सीमित हुनुपर्ने अवस्था रहेको परिवारको गुनासो छ।
दुःखै छ, अब के गर्ने, 56-57 वर्ष भइसक्यो। अब के भन्नु यहाँ बुढीले गिट्टी कुटेर के भन्नु त्यो काम चलाएको छ, न खाना गुजारा छ, न केही छ, न केही छ। अब छोराको कस्तो हाल छ, त्यसलाई उचाइ पनि सकिन्न, बिसाइ पनि सकिन्न। कसैले अलिअलि त्यहीको लागि केही सहायता गरिदिए भए राम्रो हुन्थ्यो।
प्रदीपको शारीरिक अवस्थासँगै मानसिक स्वास्थ्यमा समेत समस्या देखिँदै गएको छ। तर नियमित उपचार, पोषणयुक्त खाना र आवश्यक हेरचाहका लागि परिवारसँग पर्याप्त आर्थिक स्रोत छैन। एकातिर छोराको उपचार र 24 घण्टा हेरचाहको जिम्मेवारी, अर्कोतिर अन्य सन्तानको शिक्षा र परिवारको दैनिक गुजारा। यही अभावका बीच लुहार परिवारको जीवन संघर्षपूर्ण बनेको छ। प्रदीपको उपचार र हेरचाहका लागि आवश्यक सहयोग जुटाउनु परिवारका लागि ठूलो चुनौती बनेको छ। परिवारसँग छोरालाई उपचार गराएर सहज जीवन दिलाउने चाहना छ, तर आर्थिक अभावका कारण त्यो चाहना पूरा हुन सकेको छैन। एभिन्युज खबरका लागि डोटीबाट तेज ओलीको रिपोर्ट। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफूहरू पार्टी अध्यक्ष केपी ओलीलाई हटाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शनिबार विराटनगरमा प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले आफूहरू अहिले पार्टीलाई पुरानै अवस्थामा फर्काउन पूर्ण संरचना र पुनर्गठनको प्रक्रियामा रहेको भन्दै ओलीलाई अध्यक्षबाट हटाउने पक्षमा नरहेको बताएका हुन्। पार्टी नेतृत्व परिवर्तन सामाजिक सञ्जालको बहस, सार्वजनिक टीका टिप्पणी वा बाहिरी छलफलबाट नहुने भन्दै महासचिव पोखरेलले एमालेको महाधिवेशन कहिले हुने भन्ने निर्णय गर्ने पूर्ण अधिकार पार्टीको केन्द्रीय कमिटिसँग मात्र रहेको धारणा राखे। पार्टीमा रूपान्तरण आवश्यक रहेको स्वीकार गर्दै पोखरेलले जनतासँगको सम्बन्ध पुनः जोड्न र कार्यकर्ताको मनोबल बढाउन पार्टीभित्र छलफल भइरहेको तथा यसका लागि कार्यदल गठन गरिएको जानकारी दिए। त्यस्तै महासचिव पोखरेलले लोकतन्त्र र संविधानको रक्षाका निमित्त संसदभित्र तथा बाहिर रहेका
संसद बाहिरका संविधान निर्माताहरूलाई पनि हामी साथमा लिने कोसिस गर्दछौँ। लोकतन्त्रको रक्षाका लागि, संविधानको रक्षाका लागि सहकार्यको कुरा पनि गर्दछौँ र यो स्वेच्छाचारी अधिनायकवादी बाटोमा हिँड्ने प्रधानमन्त्रीको प्रयासलाई हामी राष्ट्रसभासँग पनि संवाद गरेर चाहिँ लोकतन्त्रको दिशामा ल्याउने कोसिस गर्छौँ।
महासचिव पोखरेलले प्रधानमन्त्रीको स्वेच्छाचारी र अधिनायकवादी कार्यशैलीलाई रोकी लोकतन्त्रलाई सही मार्गमा ल्याउन राष्ट्रपतिसँग पनि संवाद गरिने उल्लेख गरे। प्रधानमन्त्रीले संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूको उपेक्षा गरेको र संसदप्रति उत्तरदायी नबनेको उनको आरोप छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमा कार्यक्रममा अनियमितता र अस्वाभाविक दाबीका घटना भेटिएको बताएकी छन्। मोरङको रंगेली स्थित तिरुपति बालाजी मन्दिर परिसरमा आयोजित विशेष भेटघाट तथा छलफल कार्यक्रममा मन्त्री निशा मेहताले स्वास्थ्य बीमा क्षेत्रमा देखिएका अनियमितताबारे जानकारी गराएकी हुन्। उनले पुरुषको समेत पाठेघर निकालिएको विवरणदेखि एउटै व्यक्तिले एक सातामै 5 पटकसम्म एमआरआई गरेको दावी गरेको भेटिएको खुलासा गरिन्।
कतिजना भन्नुपर्दाखेरि अलिकति हाँस पनि उठ्छ होला हजुरहरूलाई, हाम्रो पुरुष साथीभाइहरूको पनि पाठेघर निकालेको र क्लेम गरेको अवस्था थियो। त्यस्तो पनि हामीले रिपोर्ट पायौँ। एउटै मान्छेको एक हप्ताभित्रमा 5 चोटि एमआरआई गरेको पनि क्लेम पाइयो। सो त्यस्तो डुप्लिकेसनहरू धेरै हुने गर्थ्यो। त्यसले गर्दाखेरि बिमाको अत्याधिक चाप परेको थियो। त्यसैले गर्दाखेरि हामीले केही दिनको लागि प्राइभेटमा बन्द गरेका हो। हामीले प्याकेज रिभ्यूहरू गर्दैछौँ।
मन्त्री मेहताले अस्वाभाविक दाबीका कारण निजी क्षेत्रका अस्पतालमा स्वास्थ्य बीमा सेवा रोक्नु परेको स्पष्ट पारिन्। उनले अघिल्लो सरकारले अस्पतालहरूलाई स्वास्थ्य बापत करिब 18 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी राख्दा समस्या सिर्जना भएको बताइन्। मन्त्री मेहताले हरेक महिना करिब 2.5 अर्ब रुपैयाँ बराबरको स्वास्थ्य बीमा दाबी आउने गरेको जानकारी दिइन्। उनले वर्तमान सरकारले सातै प्रदेशका दुर्गम क्षेत्रमा चिकित्सक पठाउन सफलता हासिल गरेको दावी समेत गरिन्। कार्यक्रममा सहभागी स्थानीय तहका पदाधिकारी तथा स्वास्थ्य क्षेत्रसँग आबद्ध व्यक्तिहरूले स्वास्थ्य सेवाको अवस्था, स्वास्थ्य बीमा, चिकित्सकको उपलब्धता तथा स्वास्थ्य क्षेत्रमा देखिएका समस्या र चुनौतीबारे आफ्ना सुझाव राखेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पूर्ण क्षमतामा सञ्चालन हुने बताएकी छन्। शनिबार उद्योगको स्थलगत अवलोकनका क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले उद्योग पूर्ण सञ्चालनको प्रयास सफल हुँदै गएको बताइन्। अवलोकनका क्रममा मन्त्री यादवले हाल उद्योगका 20वटा मेसिनहरू सफलतापूर्वक सञ्चालनमा आइसकेको र अन्य मेसिन पनि मर्मतको चरणमा रहेको बताइन्।
हाम्रो यस्तो राम्रो चलिरहेछ, यसलाई बन्द गराउने पनि धेरै तत्त्वहरू लागि पर्छ। अब चाहिँ पब्लिकको साथ हामीलाई अब चाहिन्छ, नत्र यति राम्रो चलिरहेछ, अब व्यापारीहरूको आँखा लागिसकेको छ, यो बन्द गराउन त्यतिकै मान्छेहरू हाबी हुन्छ होला।
मन्त्री यादवले विगतमा ठूलो बजेट खर्च भएर पनि उद्योग चल्न नसकेको र वर्तमान अवस्थामा भएको प्रयासमा मितव्ययिता अपनाइएको दावी गरिन्। उद्योगका लागि आवश्यक कच्चा पदार्थ कपास नेपालकै विभिन्न स्थानबाट संकलन गरिने र स्वदेशी उत्पादनलाई प्राथमिकता दिइने उनको भनाइ छ। मन्त्री यादवले उद्योगलाई दिगो रूपमा सञ्चालन गर्न आम नागरिकको साथ र सहयोग अपरिहार्य रहेको उल्लेख गरिन्। नेपाली सेनाको सहयोगमा पुराना मेसिनहरूको मर्मत सम्भार गरी उद्योगलाई पूर्ण जीवन दिने सरकारको यो कदमले स्वदेशी उत्पादन र रोजगारी वृद्धिमा टेवा पुग्ने उनको विश्वास छ। सुनसरीको धरानमा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र समाजसेवी सरला कायस्थको नागरिक अभिनन्दन गरिएको छ। पासा खल धरानको आयोजनामा भएको कार्यक्रममा मौलिक नेवारी बाजागाजाको संरक्षण र प्रवर्धनमा सक्रिय कुटुम्ब ब्यान्डले विशेष प्रस्तुति दिएको थियो। कार्यक्रममा हजारौं दर्शकको सहभागिता रहेको थियो। सम्मान ग्रहणपछि 74 वर्षीय कलाकार श्रेष्ठले आफ्ना चर्चित गीत प्रस्तुत गरेका थिए। उनले नेपाली कला क्षेत्रमा स्थापित महजोडी कुनै दुई व्यक्तिको नाम मात्र नभई जीवनभरको साधना, विश्वास र जनताले दिएको मायाबाट बनेको साझा संस्थागत पहिचान भएको बताए।
46 वर्ष भयो। यो हाम्रो महजोडी भन्ने नाम हाम्रो कमाइ हो। त्यो आजीवन जिन्दगीभरको कमाइ हो महजोडी भन्ने शब्द। महजोडी भनेको मदन कृष्ण महजोडी होइन, हरिवंश पनि महजोडी होइन, महजोडी बेग्लै हाम्रो कमाइ हो। त्यसलाई मेटिनु भने कुनै पनि फरक पर्दैन।
पञ्चायतकालीन समयको स्मरण गर्दै श्रेष्ठले जनताको पीडा, अन्याय, भ्रष्टाचार र सामाजिक विकृति विरुद्ध व्यङ्ग्य नाटक मार्फत आवाज उठाएको बताए। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका सभामुख अमरबहादुर विष्टले भाषा, धर्म, कला र संस्कृतिको संरक्षणबाट राष्ट्रिय एकता अझ मजबुत हुने बताए।
आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कला आफ्ना हुन्छन्, त्यसलाई जोगाउनुपर्छ। समग्रमा हामीले जोगाउन सक्यौँ भने बल्ल राष्ट्रियता बलियो भएर जान्छ।
कार्यक्रममा धरान उपमहानगरपालिकाका जनप्रतिनिधि, सामाजिक तथा सांस्कृतिक संघ संस्थाका प्रतिनिधि, साहित्यकार, कलाकार तथा हजारौं स्थानीयको सहभागिता थियो। पासा खल धरानले स्थापना कालदेखि नै नेवारी भाषा, लिपि, बाजागाजा र संस्कृतिको संरक्षण तथा प्रवर्धनमा काम गर्दै आएको छ। अबको पालो एबी न्युज एट बिजनेस। चालु आर्थिक वर्ष सुरु भएको 36 दिनमा सरकारले 1 खर्ब 5 अर्ब रुपियाँ भन्दा बढी राजस्व संकलन गरेको छ। अघिल्लो वर्षको तुलनामा राजस्व संकलनको समग्र वृद्धि दरमा केही सुधार देखिएको हो। गत आर्थिक वर्षको पहिलो 36 दिनमा 96 अर्ब रुपियाँ राजस्व संकलन भएको थियो। आर्थिक वर्ष 2081-82 को सोही अवधिमा भने 1 खर्ब रुपियाँ राजस्व संकलन भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्षमा 15 खर्ब 80 अर्ब रुपियाँ राजस्व संकलन गर्ने लक्ष्य राखेका छन्। उनले कर प्रशासनलाई मिसन 16 खर्बको राजस्व संकलनतर्फ अघि बढाउने बताएका छन्। साउन महिनाको राजस्वमा भन्सार र गैरकरतर्फ सुधार देखिए पनि आन्तरिक राजस्वतर्फ भने अपेक्षित प्रगति भएको देखिएको छैन। विशेष गरी मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क र आयकरको संकलन लक्ष्यभन्दा पछाडि रहेको हो। साउनमा आन्तरिक भ्याट 14 अर्ब 82 करोड रुपैयाँ संकलन भएको छ। गत वर्षको साउनमा 13 अर्ब 69 करोड रुपैयाँ संकलन भएको थियो। यस वर्षको संकलन गत वर्षको तुलनामा 8.2% बढी हो। तर सरकारले साउनमा लक्ष्य राखेको 16 अर्ब 62 करोड रुपैयाँको तुलनामा करिब 11% कम हो। आन्तरिक उत्पादनमा लाग्ने अन्तर्शुल्क पनि गत वर्षको साउनको तुलनामा 5% बढेको छ। यस वर्ष 9 अर्ब 85 करोड रुपैयाँ अन्तर्शुल्क संकलन भएको छ, तर सरकारले साउनमा 12 अर्ब 34 करोड रुपैयाँ अन्तर्शुल्क संकलन गर्ने लक्ष्य राखेको थियो। लक्ष्यको तुलनामा संकलन 21% कम हो। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको मूल्य तोलामा 2800 रुपैयाँले बढेर प्रति तोला 3,19,500 रुपैयाँ कायम गरिएको छ। शुक्रबार छापावाल सुन प्रति तोला 3,16,700 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य भने आज तोलामा 10 रुपैयाँले घटेको छ। शुक्रबार प्रति तोला 4,985 रुपैयाँमा कारोबार भएको चाँदी आज तोलाको 4,975 रुपैयाँ कायम भएको हो। अबको पालो एभी न्युज एट हाईवे। वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्डहरू अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। काठमाडौँभित्र नै मुख्य नाकाको अहिलेको अवस्था के छ, यसबारे थप जानकारी गराउन हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिनबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, के छ मुगलिन सडक खण्डको पछिल्लो अवस्था? समग्रमा मुगलिन नारायणगढ, मुगलिन पोखरा, मुगलिन बुटवल समग्रमा जानकारी गराउनुहोस् त पछिल्लो खबर अद्यावधिक।
जिल्ला यतिखेर म मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत यो सिमलधारा भन्ने ठाउँमा यतिखेर आइपुगेको छु र हामी सिस्टममा देख्न सक्छौँ केही पहिरो छ। जुन चाहिँ सडक निर्माणको काम गर्दाखेरि भित्ता कटिङ गर्नै नहुने काम चाहिँ गर्दाखेरि अहिले यो पहिरोको जोखिम बनेको स्थल जुन मुगलिनदेखि 500 मिटर काठमाडौँतर्फ को रहेको छ र यदि लामो सवारी साधनहरू यो सडक खण्डमा चाहिँ हिँड्ने गर्दछ र यहाँ देख्न ब्रेक लाग्ने सवारी साधनहरू लड्ने, दुर्घटना हुने जस्तो जोखिम चाहिँ यो खण्डमा भइरहेको छ। र यतिखेर हाइवेको अपडेट गराउनु पर्दाखेरि मुगलिन नारायणघाट सडक खण्ड यतिखेरसम्म सामान्य अवस्थामै छ। मुगलिन नारायणगढ बुटवल सडक खण्ड पनि सामान्य अवस्थामा रहेको छ भने यता मुगलिन काठमाडौँ सडक खण्ड चाहिँ सडक निर्माणको कामले गर्दाखेरि ठाउँ ठाउँमा एकचोटि एकतर्फी रहेको छ र जहाँ चाहिँ सडकको जुन निर्माणको कामले गर्दाखेरि केही रोकिनु पर्ने हुन सक्छ। खाल्डाखुल्डी भएको कारणले गर्दाखेरि सामान्य तरिकाले सवारी साधनहरू चलाउन सकिरहेको अवस्था छैन, चलिरहन सक्ने अवस्था छैन। तसर्थ यो खण्डमा केही डिस्टर्बेन्स भए तापनि यात्रा गर्न सकिने अवस्था छ। मौसम सफा छ। तसर्थ यो खण्डमा पनि त्यति धेरै समस्या नरहेको, तर अलिकति सावधानीपूर्वक यात्रा गर्ने हो भने सहज तरिकाले यात्रा गर्न सकिने अवस्था छ। जिल्ला
विनोद, हामी यति बेला एभिन्युज एट हाइवेमै छौँ र हाइवेको कुरा गरिरहँदा पछिल्लो समय हामीसँग यहाँ विमलनगर तनहुबाट जोडिनु भएको थियो र विगत एक महिनादेखि त्यो पहिरो खसेको पहिरो पन्छाउने कार्य भएको थिएन। त्यसबारे पनि पछिल्लो खबर अद्यावधि गराउनुहोस् त, के भइरहेको छ त्यहाँ? दर्शकवृन्द, प्राविधिक समस्याका कारण हाम्रो खबरदातासँग हामी सम्पर्कमै छौँ, प्रत्यक्ष सम्पर्कमै छौँ। विनोद, पछिल्लो समय हामी यहाँसँग विमलनगर तनहुबाट जोडिएका थियौँ। विगत एक महिनादेखि त्यहाँ पहिरो खसेको पन्छाइएको थिएन र अहिले चाहिँ त्यहाँको पछिल्लो अवस्था के छ, खबर अद्यावधिक गराउनुहोस् न।
हामी विमलनगर मुगलिन पोखरा सडक खण्ड अन्तर्गत यो विमल नगरमा जहाँ चाहिँ पहिरो खसेर जुन 4 लेन मध्ये एउटा लेन चाहिँ दुईतर्फी चल्ने एउटा लेन चाहिँ त्यहाँ पहिरोले अवरुद्ध हुन पुगेको थियो। त्यो ठाउँमा खसेको पहिरो महिना दिनसम्म पनि पहिरो हटाइरहेको थिएन र हामी फेरि रिपोर्टिङ गरेर त्यहाँनिर चाहिँ अलिकति त्यहाँ पहिरोको अवस्था।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, प्राविधिक समस्याका कारण पनि हाम्रा खबरदातासँग सम्पर्क मजाले हुन पाएन। हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला मुगलिन काठमाडौँ सडक खण्डबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र त्यहाँको पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। हामी यति बेला एभिन्युज एट हाइवेमा छौँ र यसमा रही हामी देशका विभिन्न राजमार्गबाट हाम्रा खबरदाता मार्फत पछिल्लो सडक खण्डको राजमार्गको खबर अद्यावधिक गराउँछौँ। अबको पालो कृषि खबरको। मधेस कृषि विश्वविद्यालयले महोत्तरीको बर्दिवासमा पशु संकाय स्थापना गर्ने भएको छ। यस विश्वविद्यालय अन्तर्गत कृषि, पशु स्वास्थ्य तथा पशु विज्ञान, मत्स्य विज्ञान, खाद्य प्रविधि र वन विज्ञान गरी 5 संकाय रहेका छन्। यसमध्ये पशु स्वास्थ्य तथा पशु विज्ञान संकाय अन्तर्गत बर्दिवासमा कलेज स्थापना हुने भएको हो। यसका लागि बर्दिवास नगरपालिकाले वडा नम्बर 13 बिजलपुरा स्थित रातो नदी उकासको जग्गा उपलब्ध गराउने निर्णय गरेपछि भेटेरिनरी कलेज निर्माणको बाटो खुलेको हो। नगरपालिकाका अनुसार बिजलपुरामा 67 बिघा नदी उकास जग्गा मध्ये 51 बिघा कृषि विश्वविद्यालयलाई 40 वर्षलाई लिजमा दिने निर्णय गरिएको छ। नेपाल सरकारले प्रारम्भमा भेटेरिनरी अस्पताल बनाउन क्रमागत योजना अन्तर्गत आर्थिक वर्ष 2080-81 मा 3 वर्षीय अवधिका लागि 9 करोड 50 लाख रुपियाँको बजेट स्वीकृत गरिसकेको छ। जग्गा दर्ता हुन साथ सुरुमा भेटेरिनरी अस्पताल, प्रयोगशाला, पशु बेड, स्टाफ क्वार्टर लगायत संरचना निर्माणलाई अगाडि बढाइनेछ। आगामी 3 वर्षभित्र पूर्वाधार निर्माणका काम सम्पन्न गरिने लक्ष्य लिएको छ। मधेस कृषि विश्वविद्यालय अन्तर्गतको बर्दिवास भेटेरिनरी कलेजबाट उत्पादन हुने दक्ष जनशक्तिले यहाँको पशुपालन र मुलुककै आर्थिक समृद्धिमा योगदान पुर्याउने उद्देश्यले सहयोग र सहकार्यका लागि अगाडि बढेको बर्दिवास नगरपालिकाले जनाएको छ। रोल्पाको होलेरी बजारमा कृषि हाट बजार सञ्चालनमा आएपछि स्थानीय किसानलाई आफ्नो उत्पादन बिक्री गर्न सहज भएको छ। रुन्टीगढी गाउँपालिकाले सञ्चालन गरेको हाट बजारमा किसानले हप्तामा 3 दिन कृषि उपज ल्याएर बिक्री गर्दै आएका छन्। रोल्पाको रुन्टीगढी गाउँपालिका स्थित होलेरी बजारमा सञ्चालन भइरहेको कृषि हाट बजार किसानका लागि आफ्नो उत्पादन बिक्री गर्ने महत्वपूर्ण थलो बनेको छ। स्थानीय किसानले उत्पादन गरेका विभिन्न कृषि उपज हप्तामा 3 दिन हाट बजारमा ल्याउने गरेका छन्। किसानले यहाँ आफ्ना आफ्ना उत्पादन स्थानीय तथा बाह्य क्षेत्रबाट आउने तरकारी व्यापारीलाई बिक्री गर्ने गरेका छन्। हाट बजार सञ्चालनमा आएपछि किसानलाई उत्पादन बिक्रीका लागि टाढा टाढा पुग्नुपर्ने बाध्यता हटेको छ। आफ्नै गाउँठाउँमा बजारको व्यवस्था भएपछि कृषि उत्पादनतर्फ स्थानीयको आकर्षण समेत बढ्दै गएको छ। स्थानीय उत्पादनको बजारीकरण, किसानको आमदानी वृद्धि र कृषि व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले गाउँपालिकाले हाट बजार सञ्चालन गरेको हो। हप्तामा 3 दिन सञ्चालन हुने हाट बजारले किसान र व्यापारीलाई प्रत्यक्ष जोड्नुका साथै स्थानीय स्तरमै उत्पादित कृषि उपजको कारोबार बढाउन सहयोग पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 3 मा एक बालिका मृत अवस्थामा फेला परेकी छन्। स्थानीय इरफानकी 3 वर्षीय छोरी सानिया खातुन घरदेखि करिब 60 मिटर पछाडि झाडीमा मृत भेटिएकी हुन्। प्रहरीले घटनाबारे आवश्यक अनुसन्धान तथा छानबिनको प्रक्रिया अगाडि बढाएको जनाएको छ। बाराको कलैयाबाट हराएकी 2 वर्षीय बालिका सकुशल फेला परेकी छिन्। कलैया उपमहानगरपालिका 1 शनिबार साँझदेखि बेपत्ता भएकी 2 वर्ष बिन्दी मण्डल आइतबार बिहान सकुशल भेटिएकी हुन्। मुकेश मण्डलकी छोरी बिन्दीलाई कलैया 26 स्थित सिसवा महेशपुरमा सडक किनारको नालामा रोइरहेको अवस्थामा स्थानीय एक महिलाले फेला पारेकी हुन्। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूले सभापति गगन थापासँग पार्टीका आन्तरिक विवादका विषयमा छलफल गर्ने बारे सल्लाह गरिरहेको बताएका छन्। आइतबार बिहान नेपाली कंग्रेस बीपीका उपसभापति कर्ण मल्लसँगको भेटमा देउवाले आफू पार्टीलाई एकताबद्ध बनाएर लैजाने पक्षमै रहेको बताएका हुन्। भेटमा आफूले पार्टीलाई सग्लो र एक बनाएर लैजानु पर्ने सुझाव दिएको मल्लले बताए।
जय नेपाल पार्टी गठन गरेका धवल शमशेर राणाले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। राणाले शनिबार हिमानी ट्रस्टको कार्यक्रममा सहभागी भएपछि पूर्व राजा शाहसँग भेटवार्ता गरेको जानकारी दिए। राणाले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत भेटको तस्बिर सार्वजनिक गर्दै भेट फलदायी रहेको उल्लेख गरेका छन्।
खास।
अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज अपराह्न कोशी, बागमती र गण्डकीका हिमाली क्षेत्रमा तथा केही पहाडी र तराई क्षेत्रमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।